लु कान्छा बिहे खारिने।
यो नि मेरो भारी।
अँ।
लु गइदिउँ न।
ल हामी चाहिँ अब लाग्यो साथी हो, लाग्यो। ल यहीँ चाहिँ हामी चाहिँ नौस दाईकोमा आइसकेको छौँ। अब यहाँदेखि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ।
लु आउनु है दिदी, जाउँ।
ल हामी चाहिँ प्युटेममा भन्ने ठाउँमा आइपुगेको छौँ। रोड पनि खन्नु त खनेको छैन, अलिक खनेको छ, तर यो अब नयाँ बाटो भएकोले गर्दाखेरि ठाउँ ठाउँ भत्किएको छ। गाडी। ल हामी चाहिँ भारी बोकेर निस्किँदैछौँ है यहाँ अब तरिलबारी।
यस्तै काँचो भेट्ने हो।
छिटो लाग्दो रहेछ नि त काँचो पनि।
पाक्लक पुक्लुक खाइहाल्छ नि।
काँचै।
काँचो थियो।
काँचो पनि थियो त नि। त्यहाँ उयो छ, त्यहाँ त्यो मेरो बच्चा छ, यतातिर यता बस्नु।
ल हामी चाहिँ काम सकेर अब खानाहरू रेडी हुँदैछ, खानाहरू खानको लागि हामी।
फोन त आइदिएन, खिच्नु पनि। तरकारी पाक्दैछ साथीहरू।
कहिलेतिर यहाँ साँच्ची घुम्दा चाहिँ गोठ झर्छ? दसैँभन्दा अगाडि झर्छ।
अनिल राईले खाना खान सुरु गर्नुभयो साथीहरू।
यसलाई त आज यहाँ रातभरि काम गरौँ। काठ पिलिस भनेर केटो त टाप दिइगयो नि यार।
ल खाना खाने काम चाहिँ अब हाम्रो लगाउनु
वर्षको लागि हामी सबैलाई
लागि पिठो मुछ्दैछ हाम्रो सिसन कान्छा।
के जेठा र दुइटै लाउने।
तल पिठो चाहिँ
चाहिएर त त्यही हो त्यो।
सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल कुइटमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ आज चाहिँ नयाँ भिडियो नयाँ ब्लग लिएर फेरि पनि आइसकेको छु। सदा चाहिँ मैले बिहानै स्टार्ट गर्थेँ, आज चाहिँ अलिक दिउँसो भइसकेको छ, काम पुरै लागेको छ। हिजोसम्म चाहिँ पुरै हुस्सु लागेको थियो, आज चाहिँ यस्तो खुलेको छ। अनि हामी चाहिँ व्यापारको लागि अब मयङ डाँडा निस्कन लागि एकदम तयारी अवस्थामा छौँ। खानासानाहरू खाइसकेका छौँ होइन। अनि यो अब हामी जम्मा भएर हाम्रो भारीतारी यतातिर सबै छ। ए ढोकामा यो सब सामानहरू सबै रेडी अवस्थामा छ। अब हामी यो ढोकाको भारी बोकेर उकालो टुइँ टुइँ यहाँदेखि चाहिँ तपाईँको झन्डै 3 घन्टा 3.5 घन्टा जस्तो लाग्छ माथि। हामी जुन अहिले भोलिको लागि चाहिँ हामी पसल गर्नको लागि चाहिँ निस्किँदैछौँ हाम्रो टिमहरू। अनि यहाँ घरमा चाहिँ बाबा र पुङ्खामा राईलाई छोरी राखेर जाँदैछौँ। अनि अब तपाईँहरूले हामीलाई एकदमै हेरेर साथ दिनुहुन्छ भने ठुलो आशा राखेर चाहिँ होइन, हामी एकदम दुःख गरेर आज चाहिँ जाँदैछौँ र भिडियो पनि दुःख गरेर बनाउँदैछौँ होइन। सो हेरेर सुरुदेखि अन्तिमसम्म साथ दिनु होला। ल आइपुग्छ बाई चामसुरी राई भात छोडेछ ले, छोड्दै छोड्दै कुखुराले खान्छ है। लु कान्छा बिहे खारिने।
यो नि मेरो भारी।
अँ।
यो सल्ले भोलि यस्तो।
माथि अब मासुहरू छ मिलाएर।
सामान त कति छ।
लु गइदिउँ न।
ल हामी चाहिँ अब लाग्यो साथी हो, लाग्यो। 2-3 दिनको यात्रामा लाग्यो नयाँ वर्ष मनाउन। हामी चाहिँ प्रत्येक साल मयङ डाँडामा निस्किने गर्छौँ। त्यसै गरेर आज पनि हामी भोलि 1 गते हो मयङ डाँडामा भोलिको लागि विशेष गरेर यसो घुम्न आउनेहरूको लागि चिसो तातो चिसो तातोको व्यवस्था गर्नको लागि हामी चाहिँ निस्किँदैछौँ है त। गर्नुहुँदैछ। ए ठिक छ, ठिक छ, सुकाउनुपर्छ घाममा।
हामी त लाग्यो अब है उकालो। ल हामी चाहिँ यहाँ नमस्ताइकोमा आइपुग्यौँ। यहाँ छ हाम्रो आधी टिमहरू चट्टसँगले है। रेडी भएको तपाईँहरू?
रेडी अहिले हो, यहाँ लुगा फुकाउने बेला भइसक्यो।
हेट्ट लुगा त नफुकाउनु नि।
यहाँ 18 चोटि लाउँदै निकाल्दै गरिसक्यो।
यता बिसाउनु। ल यहीँ चाहिँ हामी चाहिँ नमस दाईकोमा आइसकेको छौँ। अब यहाँदेखि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ।
लु आउनु है दिदी, जाउँ।
ल हामी चाहिँ लाग्दैछौँ है भारी। मामाहरू चाहिँ साँच्चै आइपुग्नु भएको छैन?
आइपुग्नु भयो तल हुनुहुन्छ।
कहिले भोलि आउने कि आज?
दाजुसँग
ए ल ल हिँड्नु हिँड्नु। गोकुलेबाट भारी अब थपेर जान्छ।
करुङ छ त यहाँ त, पोहोर जति बारी त पुग्ला जस्तो छ त अनि।
यसलाई लु अहिले नहानी त आज।
अँ लु बस है नानी, हामी गएको अब केही त छोडिएन नि।
हस्। आज दिनभरि पुग्छ घरमै हो।
अँ घरमै हो। ल हामी चाहिँ प्युटेममा भन्ने ठाउँमा आइपुगेको छौँ। रोड पनि खन्नु त खनेको छैन, ए खनेको छ, तर यो अब नयाँ बाटो भएकोले गर्दाखेरि ठाउँ ठाउँ भत्किएको छ, बिग्रेको छ। यो बाटोमा अब गाडी कुद्नको लागि सोलिङ आवश्यक छ। अब सोलिङ भएपछि चाहिँ गाडीहरू कुद्छ, यसरी भारी बोक्नु पर्दैन हामी चाहिँ निकै पाङखाङवासीहरूलाई।
मजाले मात्रै देख्नु हाम्रो घर।
मयङ डाँडा जाने रोड है यो चाहिँ यसरी खनिएको छ। हामी जब हेकुले आइपुग्न लाग्यौँ। अब मयङ डाँडा बाइक गाडीदेखि जान चाहनेहरूको लागि चाहिँ पाङखाङ हुँदै निस्किने यो सडक एकदमै उपयुक्त नजिक हुन्छ है। गाडी यतिकोमा त गइहाल्छ नि, बाटो पनि ठुलो पो खनेको छ त। ल अब भने चाहिँ हामी हेकुले डाँडो आइपुगेको छौँ। यहाँ चाहिँ पार्टी पनि बनाएको छ त। ल हाम्रो पिर्का भाइले बनाएको उसको आमाको सम्झनाको लागि। अब एकछिन यहाँ बस्छौँ। यो पार्टीभन्दा माथिल्लोपट्टि गएको छ है रोड चाहिँ। सो यहाँ अडिन्छ, डबल लाउनु भएको रहेछ ट्राउजर। अनि
कति सुकाउनु राख्यो होला नि?
माथिबाट चाहिँ रोड टाइरेट हुने, परदेखि उता डढेलीपट्टि छिर्दै जानुपर्छ। त्यो आउँदैछ, सिसनलाई थाहा छ। हेकुले भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ हामी। पानी पर्दा जस्तो हुँदैछ फेरि। अँ तेर्सै तेर्सै होइन, पर डडेलीसम्म।
ए पछाडि ओइ फर्के हेर्नु न पर त्यस्तो हिलो रहेछ नि। अहिले त त्यही है
ल हामी चाहिँ डडेली आइपुग्न लाग्यौँ। हाम्रो चाहिँ नि के अरे मयुङ डाँडा जाने रोड चाहिँ यस्तो छ, भर्खर भर्खर खनेको रहेछ सबै हिलाम्मे। हिजो चाहिँ एकचोटि ट्र्याक्टर चाहिँ ल्याइयो। बाइकहरू चाहिँ मजाले आउँछ है साथीहरू, कोही आउन चाहनुहुन्छ भने, घुम्न चाहनुहुन्छ भने मयुङ डाँडा बाइकबाट गजबले आउँछ। अरू गाडीहरू चाहिँ अब भन्न सकिन्न है। घाम लाग्यो भने चाहिँ आउँछ, फेरि पानी पऱ्यो भने चाहिँ हिलोले यस्तो छ है।
त्यही जाँड खाएर बाउली हिँडेको भनेको त माथि भाउजूले गफुलो न गफुलो जाँड दियो भन्छ। क्या दाजु भाउजू ढुङ्गा बेच्यो झन् म त हाँस पनि उठ्यो।
रिसाउन
अघि पनि एक गिलास रक्सी खाएर हिँड्यो नि यसले। के दाजु सरसल्लाह पनि छैन।
डडेली आइयो है साथीहरू, डडेली।
झन्डै सरसल्लाह पनि छैन।
डडेली चाहिँ आउने प्रकाश बाजुको गोठ यो मुनि तलबाट रोड गएको छ है। यहाँ पर केही पर चाहिँ गोप्टा खोला पर्छ।
त्यो रोड यस्तो अलिकति उकालो हानेको त माथि टर्निङै नपर्ने कि पल्लो पछि आउँदैन।
अन्त खासै गलिँदै छैन कि
माथि त सर्वे गरेको त, माथि त्यहाँ त यस्तो यस्तो उठाएर यहाँ माथि पो सर्वे गरेको त, यहाँ तल खनेछ।
माथि उक्सिएको नि निस्किनु चाहिँ त अस्ति निस्केको तल्लोमा निस्किन्छ क्या।
यो पाल त अब मान्छे बसेको कि
बस्छ त प्रकाश,
दिएको भए त हुन्छ अलिकति।
गोकुलेदेखि अलिकति थपिलाने होला।
थप्नुपर्छ नि राखेर पर्खेको। ल हामी चाहिँ हात्तीमारी छिरेका छौँ। यी उहिले हाम्रो बाजे बराजुले घाँस सार्थे खर्चहरू। यो खर्चको माल्टोपट्टि यो बाटो चाहिँ रोड चाहिँ ठ्याक्कै तल्लोपट्टि बाटो गएको छ है त।
ज्वाइँले पनि सघाउनु भएर कि ठिक होला।
ल साथीहरू, हामी चाहिँ अब गोकुले भन्ने ठाउँमा आइपुगेका छौँ है। यहाँदेखि चाहिँ माथि रोड गएको छैन, यहीसम्म हो। यहीँ केही अब 10-15 मिटर अगाडिसम्म छ। ए हावा चल्यो है। गोकुले कहाँ, गोकुले कहाँ, गोकुले कहाँ? अरे न विमलको त सकेछ त सोहोर सार। गोकुले कहाँ? हा साँच्ची। हामी चाहिँ अब तरुलबारी आइपुग्न लाग्यौँ हो। यहाँ गोकुले भन्नेसम्म मात्रै हो रोड चाहिँ, यहाँदेखि उँभो चाहिँ गएको छैन। अब यहाँदेखि चाहिँ हामी लगभग 1 घन्टा जतिमा चाहिँ पुग्छौँ। ल हामी चाहिँ भारी बोकेर निस्किँदैछौँ है। यहाँ अब तरुलबारी लगभग चढिसक्यो। अब यहाँदेखि चाहिँ लाग्छ झन्डै अब 45 मिनट कति घन्टा 45 मिनट जस्तो लाग्छ हामीले दोकान गर्ने ठाउँ पुग्नको लागि चाहिँ। पारीबाट निस्किनु गइसक्नुभयो,
यहाँको मान्छे नै छैन बाटो।
किन छिर्दैन हौ?
कस्तो लाइट हानिरहेको छ त यस्तोमा पनि।
हामी आइपुग्न पुग्न लाग्यो। आज बस्ने गोठ चाहिँ यहाँ माथि केही माथि पर्छ, 15-20 मिनट जस्तो लाग्छ। यो चाहिँ सावा खोला हो, यो चाहिँ तल झर्छ, कति सङ्लो पानी है खोलाको यस्तो छ है।
प्यास नै ठोक्किने कि।
सक्यो, अब आइपुग्यो, धेरै छैन।
आउनै आउँछ। ल अब त्यही गोठमा आज हामी बस्ने चाहिँ गाइसहरू है, आइपुग्नु पुग्नु लाग्यो। गुराँसहरू पनि ढकमक्क फुलेर छ साथीहरू। हामी चाहिँ आइपुग्यौँ, यो गोठमा बस्छौँ। हामीले पसल गर्ने चाहिँ यहाँदेखि नै अलिक केही पर 5-10 मिनट पर जान गएर गर्ने हो भोलि होइन। आज चाहिँ हामी चाहिँ त्यतिर जान्छौँ होला, गोठसोठ बनाउँछौँ। पसौँ है त गोठभित्र, अलिक घोप्टिनुपर्छ। ए झनै लड्यो कान्छा। एकछिन है, म ढोका खोल्छु। चौरी गोठालाई हाम्रो। ल एकछिन वेट गरौँ, के छ कसो छ, खाजाहरू खाएर जानुपर्छ नि। लाइटर छ त्यहाँ, लु कान्छा लाइटर निकाल त, खाजा खानुपर्छ पहिला, भोक लाग्यो।
काँचो राख्नु लाग्यो।
पर ऊ त्यो सिसनको छेउमा
तिम्रो परै कान्छाले तिम्रो परै
खोले फाँडो पक्कै निकाल्नुपर्छ, खानुपर्छ। खोले गाउँले चामल छ कि हामीसँग,
यस्तै काँचा भेट्ने हो।
यो 600ले दिन्छ।
छिटो लाग्दो रहेछ नि त काँचो पनि।
पाक्लक पुक्लु खाइहाल्छ नि।
काँचै
जाति भेटिँदैन।
पहिला दोकान हुन्छ नि
गाई हामी चाहिँ मैङ डाँडा आइसकेको छ। यहाँ चाहिँ हामीले गोठ बनाउँदैछ। अब हेर्नुहोस् भ्यू एकदम राम्रो छ, कुहिरो लागिरहेको छ। यता चाहिँ चुचुरा पर्छ, यता होमस्टे छ। आइपुगेछ केटाहरू पनि कहाँ छ साथीहरू। हामी चाहिँ आज यो गोठमा बस्दैछौँ। हामीले चाहिँ पर गएर गोठ सोटहरू चाहिँ भोलिको लागि रेडी गरेर आइसकेका छौँ होइन। अब हामी चाहिँ यहाँ खानासाना बनाउँछौँ, के के कामहरू छ होइन।
अलिक काँचो थियो।
काँचो पनि थियो त नि, त्यहाँ यो छ, त्यहाँ त्यो मेरो बच्चा छ यतातिर, यता बस्नु मेरो बच्चा छ,
होइन होइन,
यहाँ त नमस्कार गर्नुपर्छ।
चौरी गोठमा त सबै यो त पानी कि के हो?
हजुर, गाईलाई चाहिँ त्यसो गर्नु बित्तिकै
ल हामी चाहिँ काम सकेर अब खानाहरू रेडी हुँदैछ।
ए दिन्छ। यहाँ गाईहरूले सबैले चिन्छ त्यो गाईले।
खानाहरू अब खानाको लागि हामी
बत्ती बाल्नु
बसेका
थुप्रोजना भेला भएको छौँ हामी, समथिङ 15-16 जना जति छ होला है।
आज टर्च ल्याएको मैले तल कस्तो
ए फोन त आइदेखिन खिच्नु पनि। तरकारी पाक्दैछ साथीहरू। लेखाको ठाउँमा चाहिँ यस्तै हुन्छ है।
यसलाई
खान्की चाहिँ त भयो होला, उचालिदिएर यहाँ बसाइदिउँ।
उचाल्दिउँ
ए टिटली ल र आफै झन्डै नि।
भाउजू, लु यहाँ भाइहरूलाई चाहिँ खाना दिउँ न।
अप्ठ्यारो भयो नि त नि।
हुन्छ,
खाना खाने कार्यक्रम हुँदैछ यहाँ हाम्रो चाहिँ गाइजहरू है। अब यहाँ पाहुनाहरू पनि आउनु भएको छ टाढादेखि घुम्नलाई।
भोलि घर गएर उ गरेर हेरिहाल्नु।
फोटो पो भन्ने।
कस्तो लाइटै पुग्दैछ नि मलाई त अँधेरो आउँछ।
म चाहिँ लिट लाइट माग्नु सोच्दै थिएँ।
गाडी।
कहिलेतिर यहाँ साँच्ची हिउँदो चाहिँ गोठ झर्छ?
ल खाना खान सुरु गर्दैछु।
दसैँभन्दा अगाडि झर्छ होला।
अनिल राईले खाना खान सुरु गर्नुभयो साथीहरू।
ससुराली पैसा अठाउन जानु कि यता पैसा कमाउनु आउनु? ससुराली पनि जानुपर्छ, ससुराली पनि धेरै दिन्छ। यता त दुःख गर्नुपर्छ, ससुरालीमा दुःख नगर्नु,
म त अब टिकै लाउनु छोडेँ भाउजू,
ससुराली दुःख नगरी 5,000 दिइहाल्छ। अनि अब यता कति मरिमरि दुःख, हामी त नगरौँ है बुढो।
पैसाको लागि म त जे पनि गर्न तयार छु। यसलाई त आज यहाँ रातभरि काम गरौँ।
काम गराउँछ।
ओ हेर न, यो त साँच्चीकै कति साह्रो कालो।
काठ पिलिस भनेर केटो त टाप दिइगयो नि यार।
ल खाना खाने काम चाहिँ अब हाम्रो लगभग लगभग अन्तिम अवस्थामा छ है। यहाँ हाम्रो भान्से, हाम्रो भाउजू, यता सुर्मिला आएछ। ओ है ल साथीहरू, हामीले चाहिँ खानासाना खाएर अब यहाँ काम सुरु, भोलिको लागि सबै रेडी गर्दैछौँ। यता बन्दाकोपी काट्दैछन् सबैजनाले, हाम्रो कान्छाले।
हामी त भाइरल हुनु पऱ्यो।
ल यता बहिनीहरू भाउजूहरू
हामी त
हामी भोलि पछि सम्झना हुन्छ।
है, के गर्नु अब,
यसरी गएर यसरी सबैको चाहिँ।
हजुर के अरे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथी।
के भएर लाइट आउँदैन त हौ भनेर।
हामी सबैलाई
खुकुरी खै म काट्नु सक्दैन।
फुपूबाजेले फास्ट दिँदैछ बस्छ।
बाबाजी आज त घर झर्नुहुन्न होला।
भयो भयो भयो।
आज त झर्दिनँ।
पोहोर त जान्छु कि जान्छु।
आज त नि मासु देखिहाल्यो, मासुमा थुम्कीबाट 10 बजी झरेको, फुपू घरमा थिएन र फेरि माथि थुम्किन, फेरि घरदेखि फर्किआएर सुतेर बिहान 3 बजी तानि।
दाजुले हल्लाउँछ है, त्यो हात काट्छ नि।
होला जस्तो छ त काट्नु त।
त्यही मैले भनेको नि प्याज त।
हो तिमी पनि छिटो गर्छौ नि त, काट न।
हड्डी त शुद्ध खानु पाइयो।
हड्डी होइन
पिङकोटहरू एउटा मोमो पो हो त्यता कता उता।
ल है, किमा पनि रेडी भइसक्यो। अब चाहिँ हामी आजको काम हाम्रो लगभग लगभग यति नै होला है।
हाम्रो उत्रेको पनि माइजूले छोडिहालेको छ, हाम्रो उत्रेको नि माइजूले।
पिठो मुछेको पनि देखाउनु न त।
लागि पिठो मुछ्दैछ हाम्रो सिसन कान्छा, ऊ तल पिठो चाहिँ आमा।
के जेठा र कान्छाको के फरक हो, दुइटै लाउने दुइटै चाहिएर त नि। त्यही हो त, जेठी भए पनि कान्छी भए पनि।
यहाँ त निकाल्यो त
हाम्रोहरू, हाम्रो माइजूहरू
हजुर।
ए ल लास्टै गलेछ अझ त आमा।
भोलि नोटले टाल्नुपर्छ भाइ, कहाँ कहाँ दुख्दैछ त्यहाँ।
ल आजको काम चाहिँ हाम्रो लगभग लगभग सकिएको छ।
भोलि नोटले टाल्नु।
दिनभरि भारीसरी ओसारियो, तर गएर बनाइयो र अहिले चाहिँ किमा काट्ने काम, लास्ट काम बनाउने काम चाहिँ भोलि पर हुन्छ। मोमो, थुक्पा अनि चटपटे हामी चाहिँ भोलि बनाउँदैछौँ। जुन के अरे महेन्द्र घुम्न आउनेहरूको लागि विशेष गरेर नयाँ
ए
यहाँ बस्नु परेको भिडियो
वर्षको लागि, नयाँ वर्षमा भन्दै अब आजको भिडियो पनि सक्नु पर्ला।
मोमो हाल्ने बेला
तपाईँहरूले हेरेर
त्यो अर्को नयाँ थियो एउटा माथि
माछा बुबाले दिनु।
सुरुदेखि अहिलेसम्म एकदमै साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन।
भिडियो बनाउनु न।
यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हेरेर एकदमै
यो मुछ्दै गरेको अनि यस्तो किमा काटेको अनि मैले यहाँ काट्दै गरेको,
इन्जोय गर्नु होला। अनि हाम्रो भिडियोलाई सब्सक्राइब के अरे हाम्रो च्यानल शर्मिला ब्लग नेपाल कोस्टमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग नेपाल कोस्टलाई सब्सक्राइब गरेर धेरै धेरै माया अनि सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ हामी
यो प्याज काटेर भित्र लाँदै गरेको।
पोहोर कि परारको सरहरू आउँदै सर आउँदा आमा त हुनुहुन्थ्यो होला।
सबैजना बिदा हुन चाहन्छौँ।